राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2081 साल भदौ महिनाको 30 गते आइतबारको दैनिक राशिफल। मेष राशि, कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुनेछ। सानो प्रयासले रोकेका काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले फाइदा दिलाउनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। परिश्रमले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि काममा जग बसाउने मौका मिल्नेछ। परिश्रम गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभई प्रयास गर्नुहोला। रिजल्ट तपाईकै पक्षमा आउनेछ। परिश्रम गरे पनि समय फलदायी रहनेछ। आजको शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। आर्थिक क्षेत्र सामान्य नै रहने देखिन्छ। धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। पहिलेका कमी कमजोरी सच्याउँदै सोचे अनुरूप काम गर्न सकिनेछ। आध्यात्मिक चेतनाले धर्म कर्म र सेवामूलक काममा प्रवृत्त गराउनेछ। मेहनतको फल प्राप्त हुनेछ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन्। सहयोगीको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। काम धन्दा तपाईको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमान्सका लागि समय निकाल्नुहोला। नोकरी तथा व्यवसायमा विशेष फाइदा होला। नयाँ कामको जग बसाउने मौका मिल्नेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। स्वास्थ्यका लागि व्यायाम तथा योग गर्नु अति आवश्यक छ। बिमारीका बावजुद काममा जुट्नै पर्ने समय छ। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न नसकिएला। गोपनीयता बाहिरिनाले समस्या पर्ला। आय स्रोत फेला परे पनि धन सङ्ग्रहमा बाधा पुग्नेछ। किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। अप्ठ्यारो समयसँग सम्झौता गर्नु परे पनि बुद्धिले लक्ष्य भेटाउन सकिनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सरकारी निकाय वा प्रशासनिक कुनै कामले चिन्ता बढाउन सक्छ। बाहिर निस्कँदा कागज पत्र बोकेर हिँड्नुहोला, नत्र झमेला आउने समय छ। काममा साथीभाइको सहयोग जुट्नेछ। धन तथा ज्ञानको भण्डार बढ्नेछ भने जीवनशैली आनन्दमय रहनेछ। अतिथिको रूपमा सत्कार पाइएला। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यवसायले रमाइलो यात्रा गराउन सक्छ। काम भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीभाइलाई बताउनुहोला। प्रिय व्यक्तिसँग भेट हुनुका साथै विशेष उपहार प्राप्त होला। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना देखिन्छ। शोखले माल सामान जुटाउन प्रेरित गर्नेछ। आजको शुभ अङ्क 3, राशिस्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम हो। इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्रलाई 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु उचित हुनेछ। कोसिस गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका मिल्नेछ। स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मिल मेसिनरी, ढुवानी सम्बन्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुनेछ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। कोसिस गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ, नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
कन्या राशि, आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। भावुक संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा वा प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। सुख समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्न सक्छ। मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। परिश्रमले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। तुला राशि, नयाँ ज्ञान सिक्ने मौका छ। धैर्य एवं लगनशील बन्न सके आँटे ताकेको काममा सफलता मिल्नेछ। दिगो लगानीबाट फाइदा हुने दिन हो। व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनज्ञ लाभ पाउने समय हो। समय सोचे जस्तो अनुकूल नहुन सक्छ। नजिकका साथीभाइहरूसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निप्ताउनेछ। विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने काम बिग्रिने डरले सताउनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम गर्दै नाम, दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। परिश्रमको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्नेछन्। अग्रज तथा सहयोगी जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। परिश्रमले सफलताको उचाइमा पुर्याउनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् सूर्य। ओम सूर्याय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा सहयोगीको सहायता लिन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्नुपर्ने समय छ। आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचन मूल्यहीन हुन्छ, तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। नयाँ काम शुभारम्भ हुनेछ। परिश्रमले सम्मानित स्थान दिलाउन सक्छ।
बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति सुरु गर्नुहोला, सफलता पाउन सक्नुहुनेछ। नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम शुभारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछुडेका परिवारजनसँग भेटघाट हुनेछ। मानसिक चिन्ता बढे पनि श्रमको उचित मूल्याङ्कन हुनेछ। आफन्तको प्रगतिले मन रमाउनेछ। कार्यक्षेत्रमा व्यस्त रहँदा गर्नै पर्ने काममा बाधा हुनेछ। कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। पहिलेका कमी कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुनेछ। ताला साँच्यो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठूलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकोले किनमेल गर्दा पनि सजग रहनुपर्छ। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। समयवश आफन्तबाट टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था आउन सक्छ। लाभप्रद कामले लोभ्याए पनि फजुल खर्च हुन सक्छ। अवसरका लागि कडा परिश्रम गर्नुपर्ला। टेक्निकल वा मिल मेसिनरीको काममा सफलता पाउनुका साथै सामाजिक क्षेत्र वा वित्तीय संस्थाबाट सहयोग जुटाउन सकिने राम्रो दिन छ। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। छर छिमेकमा असमझदारी देखिनेछ भने बेसुरको काममा अलमल हुनेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। आफूभन्दा माथिल्लो तहको अधिकारीलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछन्। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाकपटुताद्वारा समय सहज बनाउन सकिनेछ। दिन निकै लाभदायक रहनेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। पहिले रोकेका काम बन्नेछन् भने जिम्मेवारी समेत बढ्न सक्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। दिएको काम सुरु हुनेछ र छोटो समयमै उपलब्धि हात लागि हुनेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आज आइतबारको दिनलाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला,
सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व, कुनै पनि काम सुरु गर्नु अगाडि, लामो यात्रामा जानु अगाडि एकपटक, वर्षको एकपटक आफ्नो सपरिवारको चिना विज्ञ गुरुलाई, राम्रो गुरुलाई देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। अझै पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर मेरो आत्मबल र हौसला बढाइदिनु होला। यो भिडियो तपाईँलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सल्लाह र सुझाव पनि दिनुहोला। तपाईँले दिएको सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ, लगेका पनि छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर तपाईँको साथीको माझमा, तपाईँका इष्टमित्रको माझमा, सबैको माझमा पुर्याउन सहयोग गरिदिनु होला। हस्त, राधे राधे, शुभ दिन।